अनि यहाँ प्रभुले त्यही भनेको छ, प्रभुले यदि हामीले प्रभुलाई रोजेका छौँ भनेदेखि प्रभुलाई हामीले चाहिँ होइन, प्रभुलाई समातेका छौँ भनेदेखि चाहिँ प्रभुलाई चाहिँ हामीले होइन के बनाउँछौँ, हाम्रो चाहिँ झुन्डिने पिङ जस्तो समात्ने होइन, अबरमा समात्ने, दुःख टार्ने, समस्यामा समस्या टार्ने एउटा साधनको रूपमा प्रभुलाई हामीले सदुपयोग गरेका हुन्छौँ। तर प्रभुले त्यसो होइन। त्यसै कारण धेरै विश्वासीहरूले प्रभुलाई आज चाहिँ समस्या समाधान गर्ने एउटा दुःख टार्ने साधनको रूपमा प्रयोग गरिरहेका छन्। अनि उनीहरूले भन्छन् प्रार्थनामा, सङ्गतिमा, सेवाकाईमा प्रभु यो गर्नुहोस्, प्रभु त्यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, प्रभु तपाईँले भात दिनुहोस्, प्रभु तपाईँले तिउन दिनुहोस्, प्रभु बिरामी निको बनाइदिनुहोस्, प्रभु तपाईँले चाहिँ खानेकुरा दिनुहोस्, प्रभु यो ल्याइदिनुहोस्, त्यो ल्याइदिनुहोस्। प्रभु येशू ख्रीष्टलाई धेरै मान्छेले चौकीदार बनाएर राखेका छन् कि त्यहाँ जाइदिनुहोस्, यता जाइदिनुहोस्, यता गरिदिनुहोस्, त्यता गरिदिनुहोस्। उसले चाहिँ एउटा दुःख पार गर्ने साधनको रूपमा चाहिने को के प्रभु तपाईँले अराउँदाखेरि जहाँ जहाँ अराए त्यहाँ त्यहाँ जाने के तपाईँ र मेरो दास हो र, नोकर हो र? हामीले प्रभुलाई पाएको हुनाले नै तपाईँ मैले पाएको त भन्छ नि कतिपटक, होइन? होइन, कतिपटक छोराछोरीले चाहिँ नि है, मेरो बाउले चाहिँ भन्थे कहिलेकाहीँ, बुबा यो त भएन नि भनेर मैले भन्थेँ कि, अनि मैले है म त जति पढेको भए पनि मलाई के भयो त, तँलाई त मैले पाएको त हो। कतिपटक प्रभुलाई हामीले पाएको हुनाले नै प्रभुलाई चाहिँ हामीले काम अराउँछौँ, यो गरिदिनुहोस् प्रभु, त्यो गरिदिनुहोस् प्रभु, त्यो गरिदिनुहोस् प्रभु, त्यो गरिदिनुहोस्, किनभने हामीले पाएको हो नि। उहाँले पाएको भएदेखि त उहाँको आज्ञा अनुरूप, उहाँको वचन अनुरूप हामी हिँड्नुपर्ने हो कि होइन? आज कतिपटक हामी विश्वासीहरूले गरेको गल्ती यहाँनिर छ। हामीले पाएको हुनाले हामीले अराउँछौँ प्रभुलाई, हो कि होइन? तर प्रभुबाट पाइएको भएदेखि प्रभुले हामीलाई अराउनु हुनेछ बमोजिम हामी गर्थ्यौँ। ठिक विपरीत कुरा। विश्वासी हामी अगुवा होस्, पास्टर होस्, अनि जसुकै होस्, हामीले सिक्नुपर्छ यस्ता कुराहरू। साना कुराहरू छन् तर बुझ्नुपर्छ। सानो कुरो होइन हामीले प्रभुलाई पाउनु र प्रभुले हामीलाई पाउनु भन्ने कुरा। के हामीले प्रभुलाई हराएका छौँ? आज बिहानै कतिजनाले अराएर आएका हुन्। यहाँ भनेको छ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। अब जाओ, मेरो अन्डरसिप, मास्टरसिप, तिमीहरूले अब फल फलाऊ, जाओ र फल फलाऊ, तिम्रो फल फलेछ। अनि परमेश्वरको यो सबभन्दा महत्त्वपूर्ण कुरो, हामी परमेश्वरबाट पाइएका हुनुपर्छ, परमेश्वरबाट चुनिएको हुनुपर्छ। यी व्यक्तिले मात्रै परमेश्वरको कार्य सम्पन्न गर्न सक्दछ। परमेश्वरबाट नियुक्ति पाएको हुनुपर्दछ। परमेश्वर यदि मेरो जीवन गवाई दिने भनेदेखि मलाई कुल्चिएर, मान्छेहरूले मलाई कुल्चेर, घुन पिँधाई कुल्चेर मिल्चेर मलाई फालिसकेको मान्छे, कामै नलाग्ने मान्छे, बुझ्नुभयो? संसारभरि मलाई के मान्छेले गरेनन्, के भनेनन्, कहाँसम्म पुर्याएनन्, कतिसम्म के मात्रै गर्न सकेनन्, गर्नेसम्म गरे, तर परमेश्वरले मलाई चाहिँ चुन्नुभएको थियो। उहाँले मलाई हर हर पलमा चाहिँ मलाई पक्रिराख्नु भएको थियो। अनि कसैले केही पनि गर्न सकेन। म परमेश्वरको इच्छा आज 20 वर्ष कतिपय म त 20 वसन्त पार, के अरे 19औँ वसन्त पार गरेको छु। प्रभुलाई ग्रहण गरेको भोलिपल्टदेखि म मेरो आफ्नो सक्षमताले होइन, योग्यताले होइन, म एउटा सानो व्यक्ति मात्र हुँ, तर मैले जानेको थिएँ मलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले मलाई समात्नु भएको छ, परमेश्वरले मलाई मेरो काम चाहिँ प्रभु म यहाँ छु, तपाईँको इच्छा बमोजिम मलाई चलाउनुहोस्, काम गर्नु, तपाईँ नै मेरो जीवनमा काम गर्नुहोस्, तपाईँको वचन बमोजिम मलाई हिँड्न सकौँ, त्यति मात्रै मेरो समर्पण त नै उहाँको कार्य सम्पन्न गर्नको निम्ति काफी थियो। फेरि पनि म भन्दैछु, यदि हामीले अहिलेसम्म प्रभु येशू ख्रीष्टलाई पक्रेर बसिराखेका छौँ भनेदेखि अब हामी हात परिवर्तन गर्नुपर्छ। प्रभु आजसम्म मैले तपाईँलाई पक्रेर राखेको थिएँ, अब प्रभु मलाई पक्राउनुहोस्। हामी भन्न सक्छौँ, हामीले आफूलाई विचार गर्न सक्छौँ। धेरै पटक हामी प्रभुलाई पक्रेर बसेका, प्रभुलाई हामीले अराइराखेका हुन्छ। अब भन्नु सक्छ, प्रभु तपाईँले मलाई पक्राउनुहोस् अनि तपाईँले मलाई अराउनुहोस्, तपाईँले मलाई भन्नुहोस्। मैले त प्रभु तपाईँलाई पक्रेर तपाईँलाई भन्ने होइन, अब तपाईँले मलाई पक्रेर मलाई भन्नुहोस्। जीवन परिवर्तन। हामी सेवाकाईमा कति वर्षौँ वर्षौँ किन नहोस्, त्यो परमेश्वरले देखाउन, तर हाम्रो समर्पण। कतिपटक मेरो जीवनमा मलाई अप्ठ्यारो भयो कि जीवन परिवर्तन गर्नु होइन, धेरै जानेको छु, धेरै पढेको छु, धेरै गरेको छु, मलाई महसुस हुन्थ्यो, अनि त्यसले गर्दा प्रभु म त ठिकै छु नि, ठिकै छु नि, तर प्रभुले त्यो दिनदेखि मलाई मेरो जीवनमा चाहिँ एउटा महान कार्य गर्नुभयो। जुन दिन मैले भने कि प्रभु मेरो हात समातिदिनुहोस् अनि प्रभु तपाईँको वचन अनुरूपबाट चलाउनुहोस्, त्यो समर्पणताले नै मेरो जीवनमा सफलताहरू ल्याइदियो। भन्नुहुन्छ भने मैले कहाँ पढिनँ होला, के गरिनँ होला, होइन? आज यो मैले एउटा वचनबाट बोल्नु भन्दा त ठुल्ठुलो गर्न मलाई मन लाग्छ नि, तर परमेश्वरले मलाई सानो कुराबाट मलाई सिकाउनु भएको छ, इमान्दार तुल्याउनु भएको छ। मैले दिल्लीबाट ग्रेजुएट गरेँ, लन्डनबाट मास्टर गरेँ, इन्डोनेसियाबाट मैले चाहिँ डिडी गरेँ, के अरे डिडी गरेँ, अनि पिएचडी गर्दैछु, हो। अनि यतातिर चाहिँ मिसोलोजीमा चाहिँ प्रोफेसरको सम्मान पाएँ। यो त कतिपटक मलाई यत्रो भ्यागुता जस्तो छाती फुल्छ है, वा थुप्रै कुरा छ है, थुप्रै कुरा छ। एक दिन प्रभुले मलाई भन्नुभयो, यी त तँलाई सेवाकाईको लागि दिइने एउटा टुल मात्रै हो, साधन मात्रै हो। हाम्रो विद्या, हाम्रो डिग्रीले केही काम गर्नेवाला छैन। डिग्री चाहिन्छ, डिग्री चाहिँ हामीलाई त्यो शिक्षा चाहिँ हामीलाई सपोर्ट गर्ने, हामीलाई सहायता गर्ने टुल मात्रै हो, तर त्यसलाई चाहिँ हामीले मुख्य साधनको रूपमा प्रयोग गर्नु हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। यी मेरा मलाई जुन दिन मेरो समर्पण त मैले भने त्यो दिनदेखि परमेश्वरले मेरो जीवनबाट काम सुरु गर्यो। तपाईँको समर्पण त नै काफी छ, जे छ त्यो समर्पण। हिजो अस्तिको दिन शनिबार मलाई चर्चमा बोल्न दिएको थियो, मेरो आफ्नो चर्चमा। पास्टर बाबु बोलिदिनुहोस् न, 2-3 महिनामा एकपटक मण्डलीमा आइपुग्नुहुन्छ, बोलिदिनुहोस् न भन्नुभयो। हुन्छ। अनि मैले चाहिँ गरियोको तेलबाट बोलिरहेको थिएँ। हो, मान्छेसँग के हुँदैन, सबै कुरा हुन्छ, तर आफूसँग के चाहिँ छ र परमेश्वरले के चाहेको छ त्यो चाहिँ थाहा पाउनेको विषयमा। विधवाले भनेको थियो, मसँग अलिकति गरियोमा तेल छ, तसँग के छ भन्दाखेरि त्यो विधवा आमाले भन्नु सक्थे, मसँग छोरा छन्, दुई दुई छोरा छन्, घरबार छन्, के छन्, घर छन्, जे छन्, सबै कुरा छन्। तर उसले ती कुराहरूलाई बिर्सिदिएर गरियोमा अलिकति तेलका कुरालाई चाहिँ समर्पण त प्रभुको चरणमा गरिदिएको हुनाले उसको जीवनमा चाहिँ दासत्वबाट, उसका छोराहरू चाहिँ दासत्वबाट छुटकारा र आशिषको झरीहरू आए। हामीले आशिषको झरीहरू सुरु गर्नु छ भनेदेखि हाम्रो जीवनको सबभन्दा पहिलो खुड्किला चाहिँ समर्पणता हो। हृदय परिवर्तन, मन परिवर्तन, बाटो परिवर्तन। हेर्नुहोस्, मैले अघि एउटा कुरा के भने भनेदेखि मैले कति वर्षसम्म प्रभुको हात पक्रेर बसेको थिएँ। जब प्रभुको वचनले मलाई प्रभाव पार्नुभयो, यहाँ वचनबाट बोल्नुभयो, मैले हात पक्रेर प्रभु अब म तपाईँलाई पक्रेर कुनै पनि समयमा त अब तपाईँले पक्राउनुहोस्। यो चाहिँ परमेश्वरले दिनुभएको छ। अघि पनि तपाईँलाई मैले भने प्रभुलाई पाउने व्यक्तिहरू, मैले उदाहरण समेत दिएँ, प्रभुलाई पाउने व्यक्तिहरू बिली ग्रामको पनि मैले दिएँ। ऊ बिली ग्रामको चेला भएको हुनाले नै जाँड खाएर फिक्तान भएर हिँडेको थियो। उसले चाहिँ के भनेदेखि चाहिँ उसले चाहिँ प्रभुको चेला भएको भए त्यस्तो गर्थ्यो। उसले प्रभुलाई पाएको हुनाले नै ऊ त्यस्तो हुन्थ्यो। उसलाई प्रभुले पाएको भएदेखि ऊ त्यस्तो हुन्थ्यो। यो हो डिफरेन्सेस, यो चाहिँ भिन्नता, प्रभुलाई पाउने र प्रभुबाट पाइएको र मान्छेको चेला र प्रभुको चेलाहरूमा, अनि मान्छेबाट नियुक्ति गरिएको र संस्थाबाट नियुक्ति गरिएको र परमेश्वरबाट नियुक्ति गरिएको। यहाँ हेर्नुहोस्, यहाँ भनेको छ मैले तिमीहरूलाई नियुक्ति गरेँ। हो, हामी धेरै पटक सङ्घ संस्थाबाट नियुक्ति गरिएका हुन्छौँ। मैले तपाईँलाई भने मेरो जीवनमा ठुला ठुला अफरहरू आए। मैले लन्डनमा पढ्दा पढ्दै कोरियामा क्याम्पमा, आर्मी क्याम्पमा मलाई अफर आयो, तपाईँ पास्टर काम गर्न आउनुहोस्, श्रीमतीलाई पनि लिएर आउनुहोस्, हामी तपाईँलाई कार दिन्छौँ, तपाईँलाई हामी $2000 के भनेदेखि चाहिँ घर दिन्छौँ, $2000 महिनाको पनि दिन्छौँ। मेरो साथी आर्मीको चिप हो, सँगै पढ्थ्यौँ। ए सामुएल, why you suffer, तिमी मेरो ठाउँमा जाऊ, म वेल्समा पिएचडी जान्छु, तिमी चाहिँ जाऊ कोरिया, किन दुःख पाउँछौ भनेर भन्थ्यो। मैले भने होइन, त्यसो होइन, त्यसो होइन।
मलाई परमेश्वरले मेरो जाति, मेरो मान्छेको लागि नियुक्ति गर्नुभएको छ, कोरियानाको लागि होइन। सिडनीबाट चाहिँ मलाई चाहिँ प्रेस्बिटेरियन चर्चले पनि मलाई बोलाएको थियो, आउनुहोस्। मैले भने म मेरो जातिको लागि नियुक्ति भएको, अनि परमेश्वरको नियुक्ति मलाई क्लियर भन्न प्रष्ट रूपमा चाहिँ म मेरो जातिको लागि फर्केर आएँ। हुन त मान्छे नै हो, म पनि शरीरमा छु, मलाई पनि भोक लाग्छ होइन, तपाईँको जस्तै मेरो पनि मन छ। यहाँ आउँदा दुःख र पीडा र कष्ट आउँदाखेरि जल जल त्यति कुराहरू पनि सम्झिन्थेँ, तर पनि भन्थेँ प्रभु म त तपाईँबाट नियुक्ति पाएको हो। आज यो सम्बन्धमा मैले हिजो पनि उदाहरण दिएँ। मेरो जीवनमा 800मा एउटा साइकल चढ्नु पाउँदाखेरि मलाई यति खुसी लागेको थियो, यति खुसी लागेको थियो कि त्यो 800मा चाहिँ त्यो एभन साइकल पाएको, जम्मै पोखरा बजार घुमेको देखाउनुको लागि सामुएल सङ्ग्राम राईले साइकल पाएको छ भनेर। एउटा घटना पनि घट्यो, डरलाग्दो घटना घट्यो। एक दिन त्यो साइकल पनि राम्रो चलाउनु नजानेको है, नजानेको कुरालाई कतिपल्ट हामीले चाहिँ देखाउने कोसिस गऱ्यो भनेदेखि, नजानेको कुरालाई चाहिँ अभ्यास गर्नु खोज्यो भनेदेखि मान्छेलाई दुर्घटनामा पनि पर्छ। तलबाट चाहिँ हाम्रो एकजना दाई, रामघाट चर्चकै दाई हो, प्रेम नथनियल राई भन्ने चाहिँ प्रोफेसर के लेक्चरर हुनुहुन्छ बिहान, उहाँ आउँदै हुनुहुँदो रहेछ, चिनेको आफ्नै राई दाई हो है। तलबाट आउँदै हुनुहुँदो रहेछ, म माथिबाट साइकलबाट हुर्र गएको, साइकल त्यति राम्रो चलाउनु जानेको थिइनँ है। अनि त्यसपछिबाट भने तल दाइ आएको, दाइ नमस्कार भनेर साइकल छोडिदिएछु कि। अनि त्यसपछि हालत के भयो होला, नमस्कार मात्रै त होइन, हातले होइन, मेरो त टाउको नै घोक्न पुगेछु। उहाँले भाइ भाइ ठिक छ ठिक छ भनेर उठाउनु भयो है। त्यस्ता दिनहरू मैले पनि पार गरेको हुँ। अझैसम्म त्यो साइकल छ, फोटो खिचेर राखेको छु। घरिघरि मलाई त्यो साइकललाई सम्झना गराउँदछ, सामुएल त को थिइस् भन्ने कुरा साइकललाई हेर। पुरानो भएको छ, 20 वर्ष अगाडिदेखि राखेको छु। मसँग अहिले छ, सम्पूर्ण कुरा छ, कार छ, के के छ, श्रीमती छ, छोराछोरी छ, सेवाग्राही छ, साथी भनौँ न देश संसारभरि चाहिँ सबै कुरा छ। तर घरमा जान्छु, मेरो आफ्नो घर चाहिँ छैन है, सबै कुरा छ, आफ्नो घर छैन। अनि त्यो ग्यारेजमा गएपछि साइकलले देखाउँछ क्या, त कहाँ को थिइस् भनेर है। मैले भन्नु खोजेको कुरा के भने नियुक्ति, मेरो नियुक्ति परमेश्वरबाट भएको म 100% निश्चित छु। तपाईँ हाम्रो नियुक्ति कोबाट भएको? आज हामीले कतिपल्ट मण्डलीले नियुक्ति दिन्छ हो, कतिपल्ट संस्थाले नियुक्ति दिन्छ, अनि गल्ती हुन जान्छ हो। परमेश्वरको महिमा त्यहाँ हुँदैन, मान्छेको महिमा हुन्छ। मेरो यतिजना प्रचारक छ, प्रभुको प्रचारक होइन। मेरो यतिजना पास्टर छ, किनभने उसले नियुक्ति गरेको छ नि त, ठिकै पनि हो नि। मेरो यतिजना चाहिँ मान्छे छ, विश्वासी छ। एक दिन मलाई गोर्खाबाट चाहिँ चिठी आएको थियो, हामीलाई दुईजना पास्टरहरूलाई चाहिँ सहयोग गरिदिनु पर्यो, मेरो 300 जना, 300 देखेर 175 जना विश्वासी छ। अनि मैले चाहिँ भने चिठी लेखिदिएँ। अनि त्यसपछि पास्टरज्यू धन्यवाद, प्रभुको विश्वासी भएको भएदेखि म सहायता गर्न तत्पर थिएँ, तपाईँको विश्वासी रहेछ, मलाई अलिक शङ्कै लाग्यो। सामुएल सर जय मसीह भन्नुभयो, जय मसीह, अफिसमा बसिरहेको थिएँ। अनि त्यहाँदेखि मिलेर काम गर्नु पर्यो तपाईँ र म भन्नुभयो। अनि मैले चाहिँ हाँसेर, के अहिलेसम्म झगडा गरेर तपाईँ र म काम गरिरहेको थिएँ? मिलेर काम गर्नु पर्यो भने के हो त? नियुक्ति खोजेको, संस्थाबाट नियुक्ति, संस्थाबाट सहयोग हो, झगडा गरेर त होइन। कतिपटक हाम्रो मिसन हामी मान्छेबाट नियुक्ति लिएका हुन्छौँ, संस्थाबाट नियुक्ति लिएका हुन्छौँ, मण्डलीबाट नियुक्ति लिएछ। ती मानिसहरूले परमेश्वरको कार्य सम्पन्न गर्नेवाला छैन। वचनले त्यही कुरा भनेको छ, परमेश्वर तपाईँले दिनुभएको मलाई कार्य मैले पुरा गरेर परमेश्वर पिता यो पृथ्वीमा मैले तपाईँको महिमा गरेको छु। आमेन। प्रभु येशू ख्रीष्टको अहिले उदाहरण, जबसम्म माथिबाट नियुक्ति आउँदैन तबसम्म परमेश्वरको महिमा हुनेवाला छैन। जसको सितो खा त्यसको गीत गा, सितो खाइन्छ गीत गाइन्छ, सितो सिद्धिन्छ गीत पनि सिद्धिन्छ हो। सितो भनेको जसले खाना दियो उसैको गीत गाइन्छ, उसकै बढाइ गरिन्छ। सितो खाइन्छ गीत गाइन्छ, सितो सिद्धेपछि गीत पनि तुर्यो। देख्नुभयो, मान्छेबाट नियुक्ति गरिएको है, मान्छेमै सिद्धिन्छ।
तर परमेश्वरबाट नियुक्ति गरिएको त्यो अनन्त हुन्छ। यहाँ भनेको छ, मैले तिमीहरूलाई नियुक्ति गरेँ। यो हाम्रो आफ्नो नियुक्तिको विषयमा पनि हामी परमेश्वरको सेवक सेविकाले, परमेश्वरको काम गर्ने व्यक्तिहरूले बुझ्नुपर्छ, मेरो नियुक्ति कहाँबाट आएको छ, कसले मलाई नियुक्ति गरेको छ, यो कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा भनेको छ, मैले नियुक्ति त गरेँ, अब नियुक्तिपछि के